आज ओकाइटी चियाबारीको ३ नम्बर वार्ड सात दो बाटो गाउँका पैह्रो पीडित परिवारहरू आज साँच्चै भनौँ भने १५ दिनभन्दा बढी भइसक्यो आज कम्युनिटी हलमा आश्रय लिएर बसेको। ताकि आज व्यक्तिगत हिसाबमा आफ्नै बलिबुतोले उहाँहरूले आश्रय लिएका छैनन् र उहाँहरूलाई सम्बन्धित स्थानीय विभागले तपाईँ यहाँ घर छोडेर तुरन्त यो कम्युनिटी हलमा जाने आदेश दिएको कारणले गर्दा आज यो कम्युनिटी हलमा उपस्थित हुनुहुन्छ र उहाँलाई आश्रय लिनु भएको छ। र यो विषयमा आज सम्बन्धित विभाग आफ्नो जग्गामा छ भने आज म्यानेजर पक्ष आफ्नो जग्गामा छन्। र यो विषयलाई पुष्टि दिनु पर्दाखेरि म के भन्न चाहन्छु भने आज पीडित परिवार वयोवृद्धमा ८५ वर्षसम्म पुगेका वयोवृद्ध हुनुहुन्छ अनि बच्चामा साँच्चै भन्नु हो भने बामे सर्दै गरेका बच्चा पनि हामीले यो पीडित परिवारमा देख्न पाउँछौँ। र यो विषयलाई पुष्टि दिँदाखेरि सरकारी पक्षबाट केही ब्लकबाट अथवा थाना पक्षबाट प्रहरी पक्षबाट केही सहुलियत पाए तापनि यी पीडित परिवारहरूले आफ्नो जमिन चिरिए तापनि आज कम्पनीबाट कुनै किसिमको ठाउँ जग्गा पाएका छैनन्। उहाँहरूको गुनासो रहेको छ ताकि कम्पनीबाट हामीलाई केही यो विषयमा जग्गा दिए हामी घर छोड्न बाध्य छौँ भन्ने उहाँहरूको पीडित परिवारको विचार छ। र यो विषयलाई आज छोटो कुरामा हामीले चिन्तन गऱ्यौँ, गाउँले बसेर पीडित परिवारहरू बसेर र यो विषयलाई मनन गरेर एउटा कागजी कलमद्वारा भोलि म्यानेजर पक्ष प्रबन्ध निर्देशकसँग कुराकानी गर्ने तय लिएर हामी बसिरहेछौँ। र यही विषयलाई अझै पनि पुष्टि दिँदै सम्बन्धित विभाग आज मिरिक ब्लक भनौँ अथवा थाना प्रहरी भनौँ अनि पार्टीगत हिसाबमा रहेका ती व्यक्तित्वहरूले आज यी पीडित परिवारहरूलाई केहीसम्म राहत दिएर उहाँहरूको सुरक्षा गरिदिए आज यी पीडित परिवारहरू उद्धार हुन्थे भन्ने एउटा सोच र चिन्तन गर्छौँ र मनन गर्छौँ। र यी परिवारहरूलाई कसरी हामीले उद्धार गर्नु भने डिपार्टमेन्टले छिटोभन्दा छिटो टाढोभन्दा चाँडो यो विषयलाई पहल गरिदिए जाए अझ असल हुन्थ्यो भन्ने सोच राख्दै आजको जुन रातिको पानीको जुन अवस्था छ, आज साँच्चै भनौँ नेपाल खण्डमा विभिन्न ठाउँमा पहिरो जानाले मधेस खण्डमा पनि जमिनहरू धस्केर नदीतिर बग्नाले गर्दाखेरि नेपालमा पनि धेरै तहसनहस भइसकेको छ। त्यो तहसनहसले आज दार्जिलिङ जिल्लामा आज ओकाइटी चियाबारीको ३ नम्बर वार्ड सात दो बाटोमा पनि छाउँछ भन्ने अझै पनि त्रास र डरले यी पीडित परिवारहरू बसिरहेछन्। यो सम्बन्धमा यहाँहरूलाई छोटो यही जानकारी।